इन्डियाको चन्द्रले पनि सक्दैन, सुदन र बालेनको तिम्रो बाउको तागत छ भने गर भनेर भन्नुहुन्थ्यो, अहिले पनि भन्छु बालेन र सुदनका बाउको तागत छ भने गर अहिले नै भनेको छौँ त।
हिजोका दिनमा अध्यक्ष केपी शर्मा ओलीको सन्दर्भमा पनि यही भन्नुहुन्थ्यो तपाईँले।
अध्यक्षज्यूले समात्दाखेरि लाखौँ जनता सिंहदरबार छिर्छन् भने होइन, 12 गते हेर्नु होला नि त, हेर्नु होला
छिरे त सिंहदरबार।
साथीहरू, महेश बस्नेतको दममा हेर्नु है त, महेश बस्नेतले अहिलेसम्म पनि अक्कल आएको छैन क्या यिनीहरूलाई। भोटमा त्यत्रो हार्दा पनि अहिले पनि अक्कल आएको छैन कि अहिले पनि घमण्डको साथले के भनेको छ, भिडियो अन्तिमसम्म हेर्नु होला के भनेको छ घमण्डको
नि। किन गोली चलाइस् भनेर कारवाही, 24 गते फेरि किन चलाइस् भनेर कारवाही। यो विभेदपूर्ण ढङ्गको यो अधिन्याय शैली सहन्छ त मान्छेले। अनि महेशमा चाहिँ अराजक भयो।
अब उहाँहरूले एक्सन लिने रे क्या सबैलाई।
जसले अराजकता गरेछ, जसले तोडफोड गरेछ, जसले जलाएको छ, जसले हत्या गरेछ, जसले डिस्कर्ड अपराधी च्यानल बनाएको
साथले। कस्तो घमण्डी क्या महेश बस्नेत, एकदम घमण्डी छ। किनभनेदेखि चाहिँ तपाईँले हाम्रो आन्दोलन देखेकै छैन, यो त सानो सानो फिल्म देख्नु बाँकी छ। वैशाखमा हेर्नु यत्रो ठुलो आन्दोलन हुन्छ, जेनजेल के गरेको थियो त्योभन्दा ठुलो आन्दोलन हुन्छ हाम्रो भनेर भनेको छ। ल हेर्नु, यस्तो विधि सरकारलाई च्यालेन्ज गरेको छ। र म के भन्छु भनेदेखि प्रतिशोध साधेको रे, केपी ओलीलाई समात्नु के प्रतिशोध साधे हो त? जेनजीको भदौ 23-24 गतेको जुन घटना भयो त्यो घटनालाई चाहिँ छानबिन गरेर समातेको हो। अब फेरि अर्को पनि छानबिन गरिरहेको छ र अब 5 दिन हिरासतमा लिएको छ छानबिन। अब अझै कति दिन हुन्छ साथीहरू, यस्तै भिडियो हेर्नुको लागि च्यानल सब्सक्राइब गर्नु होला। र के भन्नु चाहन्छु भने भिडियो राख्दैछु हेर्नु होला। महेश।
अस्ति दक्षिण गेटसम्म पुगेकै हो, प्रारम्भमै किन छिराउनु भनेर नछिराएकै हो। अहिलेसम्म हामी जतिको मान्छे सडकमा आएका छैनौँ, जनसङ्गठनमा प्रोत्साहन गरेका छौँ।
यो सबै अवस्था चाहिँ तपाईँहरूको अभिव्यक्तिको कारणले आयो भनिरहेछन्।
अब हेर्नु होला कसरी आयो भने क्या, हामीले के अभिव्यक्ति गरेका छौँ त भने क्या, हाम्रो अभिव्यक्तिले के भयो त? राष्ट्रघात भयो। हाम्रो अभिव्यक्तिले कहीँ अनियमितता भयो, भ्रष्टाचार भयो, कहीँ हाम्रो अभिव्यक्तिले कसलाई क्षति भयो, कसरी अराजकता भयो?
समाजमा अराजकता मचाउनु हो,
हाम्रो अभिव्यक्तिले अराजकता भयो कि ए सिंहदरबार जलाइदिन्छ, तेरो बाउको तागत छ भने सिंहदरबार मेरो श्रीमतीले रोक भनेर बालेन लेखा स्ट्याटस चाहिँ अराजक नहुने, अनि यो कुरा बेठीको भने चाहिँ अराजक हुने हुन्छ भने क्या।
समाज भड्काउने काम गर्नुभयो।
अनि बरोबर फाउन्डेसन र चाहिँ हामी नेपालीको पैसा घिचेर, विदेशीको डलर घिचेर, विदेशीको साम्राज्यवादको खेताला गोठाला बनेर यो देशलाई जलाउने चाहिँ अराजक नहुने। अनि महेश बस्नेतको घर जल्दाखेरि चाहिँ महेश बस्नेत बोलेको चाहिँ अराजक हुने, मेरो घर जलाउनु पाइन्छ, यो क्षतिपूर्ति दिनु पर्दैन। बालेन र सुदनले मेरो घर जलाएर क्षतिपूर्ति दिने हो कि मलाई गिरफ्तार गर्ने योजना बनाउने? मेरो बाउ आमा ओपन हार्ट सर्जरी गरेको मेरो आमा र मेरो बाउलाई चाहिँ जिउँदो आगोमा जलाउनु पाउँछ? अनि यिनको बाउ आमालाई भोलि अहिले जलायो भने के गर्छन् त? अनि गौरीबाबा कार्की पनि त ब्यारिक जानुपर्छ भनेर त सोध्ने ठाउँमा त पुग्दो रहेछ नि त। भोलि जनता आयो भने त सिकाएको त यिनीहरूले छैन र। घर जलाउनु पाइन्छ त व्यक्तिका घर, सरकारी सम्पत्ति जलाउनु पाइन्छ त? ती जलाउनु चाहिँ सब छुट पुरस्कार। त्यसको।